फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा झापा क्षेत्र नम्बर 5 अहिले देशमै चर्चाको विषय बनेको छ, चर्चाको निर्वाचन क्षेत्र बनेको छ। यसर्थ पनि यो निर्वाचन क्षेत्र देशमै चर्चित छ कि जहाँबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकजना उम्मेद्वार छन्। अर्का चर्चित काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह पनि त्यही क्षेत्रमा छन्। ओली पनि र शाह पनि भावी प्रधानमन्त्रीका समेत आफ्ना पार्टीका उम्मेद्वारहरू रहेका छन्। नमस्कार, म जीएन शर्मा। झापाको क्षेत्र नम्बर 5 भनेको निर्वाचन क्षेत्र नम्बर 5 अहिले देशमै चर्चाको निर्वाचन क्षेत्र रहेको छ, जहाँबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट चुनावी मैदानमा छन्। उनी भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन् एमालेका। त्यसैगरी काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह पनि जो रासपाबाट त्यही निर्वाचन क्षेत्रको मैदानमा छन् र उनी पनि रासपाका भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। त्यसो त देशमै चर्चाको निर्वाचन क्षेत्रमा पर्ने भनेको मुख्य निर्वाचन क्षेत्र भनौँ न, चर्चामा रहेको निर्वाचन क्षेत्र त सबै उत्तिकै हुन्, फेरि पनि चर्चित निर्वाचन क्षेत्र ओली र बालेन भनेको शाह र ओलीको मात्रै अलि बढी चर्चा भएको छ। यसर्थ पनि उनीहरूको चर्चा बढी भएको छ। उनीहरू त्यो पार्टीका सम्बन्धित पार्टीका एमाले र रासपाका भावी प्रधानमन्त्रीका समेत उम्मेद्वार हुन्। सँगसँगै यो सञ्चार माध्यममा पनि ओली र बालेनको भनेको केपी ओली र बालेन्द्र शाहकै बढी चर्चा भइरहेको छ। तर नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्धरा चिमरिया पौडेल, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रंजीत तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार संजय राई, राप्रपाका लक्ष्मी सङ्ग्रौला जति पनि उठेका छन् निर्वाचन क्षेत्रमा सबै आफ्नो पार्टीका योग्य उम्मेद्वार हुन्। त्यसैले ती पार्टीले हाम्रो उम्मेद्वारलाई त्यहाँका नागरिकले, त्यहाँका जनताले, त्यहाँका मतदाताले मतदान गर्छन् भन्ने विश्वासका साथ उठाएका हुन्। तर चर्चामा रहेका बालेन्द्र शाह र केपी ओली मात्र होइन, चर्चामा मन्धरा चिमरिया पनि छन्। नेपाली काङ्ग्रेसको पनि सङ्गठन, पार्टी सङ्गठन बलियो भएको ठाउँ हो। नेपाली कम्युनिस्ट पार्टीबाट युवा उम्मेद्वार उठेका छन्, लामो सङ्घर्षशील जीवन छ उनको पनि रंजीत तामाङ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार संजय राई पनि ऊर्जाशील सङ्घर्षशील उम्मेद्वार हुन्। तर चर्चा धेरै केपी ओली र बालेन्द्र शाहको भयो। किन भयो भन्दा उनीहरू त्यो पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार र पूर्व प्रधानमन्त्री केपी ओलीको क्षेत्र, केपी ओलीले पटक पटक निर्वाचन जितेको क्षेत्र अनि काठमाडौँ महानगरका मेयर भनौँ निवर्तमान बालेन्द्र शाह पनि त्यही क्षेत्रबाट चुनाव लड्न आएका छन्। अब यी दुवै उम्मेद्वारले यसरी पनि चर्चा पाए, दुवै भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू हुन् र सञ्चार माध्यमले पनि अलि बढी स्पेस त्यसर्थ पनि दिएको थियो उनीहरूलाई। तर के बाँकी उम्मेद्वार चाहिँ कमजोर उम्मेद्वार छन् त? नेपाली काङ्ग्रेसको भनौँ न 5 नम्बर क्षेत्रमा टोलसम्म ओडासम्म सङ्गठन छ। नेपाली कम्युनिस्ट पार्टीको पनि त्यस्तै छ सङ्गठन, सानो ठुलो आकार सङ्ख्यामा फरक होला, तर सङ्गठनात्मक रूपले नेकपा माओवादी पनि भनेको विप्लव नेतृत्वको त्यति नै सशक्त छ त्यो क्षेत्रमा। त्यसैले केपी ओली र बालेन मात्रै होइन, त्यो क्षेत्रका आम जनताको भनौँ न त्यो मतदानको समयमा त्यो मत प्राप्ति गर्नका निम्ति मन्धरा चिमरिया, रंजीत तामाङ, संजय राई पनि उत्तिकै महत्त्वका उम्मेद्वार रहेका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि प्रभावको क्षेत्र हो क्षेत्र नम्बर 5 भनेको। त्यसैले चर्चामा केपी ओली र बालेन्द्र शाह भए पनि सञ्चार माध्यमको चर्चामा र दुवै प्रधानमन्त्रीका उम्मेद्वार भएको हिसाबले उनीहरू चर्चामा रहे पनि नेपाली कम्युनिस्ट पार्टीका रंजीत तामाङ, नेपाली काङ्ग्रेसकी मन्धरा चिमरिया, नेकपा माओवादीका संजय राई पनि त्यहाँका लोकप्रिय उम्मेद्वारका रूपमा अहिले रहेका छन्। हामी समान दृष्टिले हेर्छौँ र हाम्रा लागि सबै उम्मेद्वार समान छन्। फरक यति हो, त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक जितिरहेको निर्वाचन क्षेत्र।
भनेर त्यसलाई ओलीले जित्ने निर्वाचन क्षेत्र भनिन्छ। अनि काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह पनि त्यही क्षेत्रमा लड्न आएका छन्, भनेको लड्दैछन्, चुनावमा छन्। भने यी दुवै चर्चित भनौँ न देशमा चर्चा पाएका दुवै व्यक्ति यो निर्वाचनको मैदानमा छन्। तर रंजीत तामाङ, मन्धरा चिमरिया र संजय राई पनि जनताको दृष्टिमा, जनताको हेराइमा त्यो क्षेत्रमा परिचित नामहरू हुन् र सङ्घर्षको इतिहासलाई हेर्ने हो भनेदेखि सबैका आफ्ना पार्टीमा आफ्नो सामाजिक योगदान सबैको आफ्नै क्षेत्रमा छ। त्यसैले चर्चामा बालेन्द्र शाह र केपी ओली, केपी ओली र बालेन्द्र शाह आउनु आफैमा के छ भने एउटा चर्चित अनुहार भएर पनि छ, किनभने प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, यता बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर भइसकेका, भावी प्रधानमन्त्रीका उम्मेद्वार राजसभाका, केपी ओली भावी प्रधानमन्त्रीका उम्मेद्वार। त्यसै गरी उनीहरू चर्चामा आएका हुन् भने अरू पनि जनचर्चामा आएका, जनताका चर्चामा आएका, आफ्नो क्षेत्रमा चिनिएका, आफ्नो क्षेत्रमा योगदान दिएका रंजीत तामाङ, मन्धरा चिमरिया र संजय राईलाई पनि क्षेत्र नम्बर 5 मा चिन्नेहरू धेरै छ। अब फरक के मात्रै हो भने अबको 21 गते फागुन त्यो मतपेटिकामा मतदान गर्न जाँदै गर्दाखेरि क्षेत्र नम्बर 5 का जनताले फेरि केपी ओलीलाई नै जिताउने भन्छन् कि बालेन्द्र शाहलाई जिताउन त एकपटक भन्छन् कि, या ऊर्जाशील युवाहरू छन् दुई दुईजना, रंजीत तामाङ र संजय राई। समय युवाको भनिन्छ, युवाको काँधमा अब देशको जिम्मेवारी युवाहरूलाई बोक्न दिनुपर्छ भनिन्छ। बा रंजीत तामाङ र संजय राईलाई त्यो जिम्मेवारी दिने हुन् कि होइन? नेपाली काङ्ग्रेसमा लामो समयदेखि योगदान गरेकी एकजना महिला छन् उम्मेदवार, मन्धरा चिमरियालाई पो दिने हुन् कि त्यो जिम्मेवारी? तर कस्तो छ भने चर्चा जसको छ उसैको अलि बढी प्रचार पनि जस्तो देखिएको छ बालेन्द्र शाह र केपी ओलीको। सबैको कस्तो देखियो भने एउटा ध्यान सामाजिक सञ्जालमा पनि, सञ्चार माध्यममा पनि अब केपीले जित्ने कि बालेनले जित्ने कि केपीले जित्ने कि बालेनले जित्ने। बाँकी रहेका अरू उम्मेदवार पनि उत्तिकै योग्य छन्। मन्धरा चिमरिया उत्तिकै योग्य छन्, एकजना महिला सशक्त नेत्रीको रूपमा सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा चिनिएर नै उनलाई उनको पार्टीले उम्मेदवार बनायो। रंजीत तामाङको विद्यार्थी कालदेखिको अनि राष्ट्रव्यूहदेखिको एउटा क्रान्तिकारी इतिहास छ, युवा छन्, ऊर्जाशील छन्, प्रखर वक्ता छन्। संजय राई त्यो सङ्घर्षको मैदानबाट उठेको एउटा युवा जसले परिवर्तनका निम्ति धेरै लडाइँ लडेको हो त्यो संजय राईले, उनीहरू पनि कम छैनन्। तर फरक यति हो, पूर्व प्रधानमन्त्री र निवर्तमान मेयर भएका हिसाबले केपी ओली र बालेन्द्र शाह स्वाभाविक रूपले चर्चामा आउँछन् होला। तर बाँकी रहेका तीनजना उम्मेद्वार पनि कम छैनन्। कोही काङ्ग्रेसका लामो इतिहास बोकेका छन्, कोही कम्युनिस्ट आन्दोलनसँग जोडिएका हिजोको लोकतन्त्र प्राप्तिका निम्ति कुनै समयमा जनयुद्धको समरमा होमिएर आज यो लोकतान्त्रिक व्यवस्थामा आएर उम्मेद्वार बनिरहेका रंजीत तामाङ र संजय राई पनि कम छैनन् उम्मेद्वारको रूपमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यत्तिकै प्रभाव क्षेत्र हो क्षेत्र नम्बर 5 भनेको। अरू पनि योग्य उम्मेद्वार छन् स्वतन्त्रमा, अरू पार्टीमा, तर जुन चर्चामा आएका नाममा अहिले केपी ओली, बालेन्द्र शाह, मन्धरा चिमरिया, रंजीत तामाङ र संजय राई भनिरहँदा क्षेत्र नम्बर 5 का जनताले यो अभिभार र यो जिम्मेवारी, हाम्रो जनताको यो विश्वासलाई, हाम्रो जनताको यो भरोसालाई यो उम्मेद्वारले तोड्न सक्दैन र यो उम्मेद्वारले आफ्नो इमान्दारितापूर्वक आफ्नो जिम्मेवारीलाई, जनताको त्यो जनमुद्दालाई जनमुखी शासन व्यवस्थाका निम्ति कार्यान्वयन गर्नका निम्ति हाम्रो जनताको, नागरिकको, मतदाताको भारी यसले बोक्छ भनेर 5 नम्बर क्षेत्रका जनताले फागुन 21 गते निर्णय गर्नेछन्। जतिखेर उनीहरू त्यो मतपेटिकाको अगाडि उभिनेछन्, सोच्नेछन् अनि केपी ओली भन्नेछन् कि बालेन्द्र शाह भन्नेछन् कि मन्धरा चिमरिया भन्नेछन् कि रंजीत तामाङ भन्नेछन् कि संजय राई भन्नेछन् या अरू भन्नेछन्। चर्चामा जो भए पनि जनताको मनमा एउटै उम्मेद्वार हुन्छ जसले जनताको मन जितेको हुन्छ। हस्, धन्यवाद।